थाहा पाएर भन्न लागे, प्रभु छोरीले गरेको गल्ती, छोरा छोरीले गरेको गल्ती बाबु आमाले भोग्नुपर्छ, गुरुले शिष्यले गरेको गल्ती गुरुले भोग्नुपर्छ, सेवकले गरेको गल्ती मालिकले भोग्नुपर्छ। आज यो कुरा सबै कुरा बुझे वृषपर्वा राजाले। शर्मिष्ठाले गरेको अपमान, अत्याचार, दुराचार सुन्ने बित्तिकै हात जोडेर भने, प्रभु ठिकै छ, मेरा छोरीले गरेको गल्तीको म स्वीकार गर्न तयार छु, तर राज्य छोडेर नजाइदिनुहोस् प्रभु, जे भन्नुहुन्छ म त्यो सजाय भोग्न तयार छु भन्ने बित्तिकै त्यति बेला शुक्राचार्यले भन्नुभयो, मलाई होइन, मेरी छोरीलाई खुसी राख अनि मात्रै म बस्छु भन्ने बित्तिकै त्यति बेला आएर भन्नुभयो, देवानी तिमी के चाहन्छौ भन्दा मेरो विवाह ययाति राजासँग हुँदैछ, यदि तपाईँकी छोरी अवश्य पनि पठाउनुहुन्छ, म सँगै नोकर्नी भनेर बनाएर पठाउनुहुन्छ भने म बस्छु, होइन भने बस्दिनँ। हेर्नुहोस् त, आफै आफैमा कति आज कति घृणित छ, कति चिन्तित छ, लु विचार गर्नुहोस् त। आज दुवैजनामा रिसारिस भयो, अन्तिममा शर्मिष्ठालाई नोकर्नीको दर्जामा लिएर जाँदा खुसी हुने भइन् देवानी। नभन्दै राजाले हुन्छ भन्थे, ययाति माग्न आए, विवाह भयो, देवयानीका साथमा विवाह भयो। आज शर्मिष्ठा नोकर्नी भनेर गइन्, आज देवयानी रानी भनेर गइन्। जाँदै थिए, जब घरमा पुगे, घरमा पुग्ने बित्तिकै अत्यन्त सुन्दर व्यवहार चल्दै थियो। यता देवयानीबाट दुईटा पुत्र भयो, यदु र तुर्वसु, दुईटा मात्रै सन्तान भए, तर नोकर्नी गएकी शर्मिष्ठाबाट तीनटा छोरा भए। अब के गर्ने, तुरु पुरु यिनै नाम गरेका तीनटा छोरा भए। अब त साह्रै मनमा चिन्ता भयो, अब त आपत्ति पर्यो, अब के गर्ने कसो गर्ने। अतः अनु द्रुयु र पुरु नाम गरेका तीन भाइ छोरा जो नोकर्नी गएकी शर्मिष्ठाबाट हुन लाग्यो। मनमा पीडा भयो, चिन्ता भयो, अब त हत्तपत्त घरमा दुःख भयो भने आउने कहाँ छोरी छिर्ने भन्दा माइतमा हो। जब घरमा पीडा भयो, घरमा दुःख भयो भने आउने भनेको माइत हो। दगुर्दै दगुर्दै आएर शुक्राचार्य गुरुलाई भन्न लागिन् छोरीले, भनिन पिता आज हजुरका ज्वाइँले साह्रै नराम्रो गरे, अब म बस्न सक्दिनँ। हेर्नुहोस् के गरे भन्दा नोकर्नी गएकी देवयानी यानि कि शर्मिष्ठाबाट तीनटा छोरा भए, मबाट दुईटा मात्रै भए। त्यति बेला शुक्राचार्यले विचार गर्नु भएन, विचारै नगरिकन श्राप दिनुभयो, मेरी छोरीलाई अपमान गरेर आज यस्तो दुर्व्यवहार गरेका मेरा ज्वाइँ तिमी छिट्टै बुढो हुनु परोस् भनेर श्राप दिए, बुढो हुनु परोस् भनेर श्राप दिए। अब के गर्ने, यता आउनुभयो बिचरा ययाति राजा, हात जोड्नुभयो, ए ससुराबा कुरो त ठिकै हो, म बुढो भएँ भने तपाईँकी छोरी र अनि तपाईँका नातिहरू चाहिँ कसले पालिदिन्छ ल भन्नुहोस् त, म बुढो भएँ भने तपाईँका छोरी र नाति चाहिँ कसले रक्षा गर्छ? बिचरा शुक्राचार्य चिन्तित भए। अब त त्यति बेला भने चिन्ता नगर्नुहोस् है, तपाईँका छोराको आयु लिएर अवश्य पनि हजुरले जीवन चलाउन सक्नुहुनेछ भनिदिनु भयो। अब त आए, यता जेठो छोरालाई मागे यदुलाई दिएनन् आफ्ना शरीर, तुर्वसुलाई मागे उसले पनि दिएनन्, अनुलाई मागे अरूले पनि दिएनन्, द्रुयलाई मागे द्रुयले पनि दिएनन्। अन्तिममा कान्छो छोरो पुरुले भने, पिता मेरो आयु लिएर हजुर अवश्य संसार भोग गर्नुहोस्, आपत्ति छैन, म दिन तयार छु भन्ने बित्तिकै तिनै पुरुको आयुलाई लिनुभयो र राज्य सञ्चालन गर्नुभयो। गर्दै लाँदा गर्दै लाँदा अब त वृद्ध हुने बेला भयो। अन्तिममा देवयानीलाई खुसी तुल्याउनु भयो अनि आफ्नो छोराको आयु फिर्ता गर्नुभयो, आफ्नो आयु ल्याउनु भयो अनि बोका र बाख्राका कथा दिव्य कथालाई श्रवण गराउनु भयो, देवयानीलाई खुसी तुल्याउनु भयो अनि त्यति बेला श्राप दिनुभयो, यदु आज जेठो राजा हुने छैन, कान्छो राजा हुनेछ। यदि मलाई आयु नदिएका कारणले गर्दा, आफ्नो आयु नदिएका कारणले गर्दा जेठो राजा हुने छैन भनेर श्राप दिनुभयो। कान्छो राजा भए पुरु, आज पुरुका छोरा भए दुष्यन्त। दुष्यन्त राजा साह्रै अत्यन्त दृढवान हुनुहुन्थ्यो। समयको अन्तराल हो। अब त यिनै दुष्यन्त राजा एक दिनको कुरा हो, जब जङ्गलमा विचरण गर्दै गर्दै जानुभयो, जाँदा जाँदै कण्व ऋषि बस्नु भएको रहेछ। कण्व ऋषिले एउटी छोरी शकुन्तला नाम गरेकी कन्यालाई पालन पोषण गर्नुभएको थियो। शकुन्तला नाम गरेकी कन्या हुनुहुन्थ्यो। अब त जानुभयो त्यस दिन कण्व ऋषि कतै जानुभएको रहेछ। राति भयो, दुष्यन्त घर फर्केर आउन सकेन। अब कहाँ जाउँ त भन्दा घुम्दै जाँदा तिनी आश्रममा पुगे। एक्लै कन्या, जहाँ एक्लो यानि कि स्त्रीको मात्रै वास हुन्छ भने त्यहाँ परपुरुषले जानु हुँदैन, धर्मशास्त्रको मत हो, त्यहाँ जानु हुँदैन। अब के गर्ने?
बिचरा पुगिहाले, बास मागे, तर पहिले शकुन्तलाले दिनन्, तर पछि विचार गरिन् सन्ध्यामा आएको व्यक्ति जहिले देवता समान हुन्छ, त्यही भएर बास दिनुपर्छ भन्ने विचार गरिन्। नभन्दै बास दिन लागे। दुवैजनाको मन बराबर भयो। गान्धर्व विधिबाट दुईजनाको विवाह भयो। अब त नभन्दै भोलिपल्ट विवाह हुने बित्तिकै उज्यालो भयो। नभन्दै दुष्यन्त भोलि पर्सि तिमीलाई लिन आउला भनेर गए राज्यमा फर्केर लिन आएन। यता शकुन्तलाबाट सुन्दर पुत्रको जन्म भयो, नाम राख्यो भरत। बाघका बच्चासँग खेल्ने सामर्थ्य भएका थिए भरत, साह्रै सुन्दर, अत्यन्त सुन्दर भरतको जन्म भयो। अब त दिनदिनै बढ्दै गए। अब त शकुन्तलाले गएर भन्न लागिन्, हे दुष्यन्त राजा, हजुरको छोरा पनि ठुलो भए, अब मलाई स्वीकार गर्नुहोस् भनेको मानेन। अन्तिममा आकाशवाणी भयो, दुष्यन्त तिम्रै छोरा हो, तिमीले स्वीकार गर्नुपर्छ भनेर आकाशवाणी हुने बित्तिकै दुष्यन्तले भने, जाऊ गएर तिम्रा पितासँग बिदा मागेर आऊ भनेर पठाइदिए। आए कण्व ऋषि बिचरा आएर कण्व ऋषिलाई नै भन्न लागे। शकुन्तलाले भन्न लागे, पिता अब मैले मेरो घर सञ्चालन गर्नुपर्छ, सधैँ मैले माइत बसेर हुँदैन, त्यही भएर अब मलाई बिदा दिनुहोस् भनेर बिदा माग्ने बित्तिकै त्यति बेला बिचरा कण्व ऋषि आँखाभरि आँसु बारेर भन्न लाग्नुभयो, जान्छेन आज शकुन्तला घर भनी बढ्दो छ चिन्ता ते, प्रीतिका मनमा प्रवाह बहँदा रोकिन्न सुरती, हामी झैँ वनवासीको बलियुग भयो भने सरी, बस्न धैर्य धरी गृहस्थी कसरी छोरी विदाई गरी, बस्न धैर्य धरी गृहस्थी कसरी छोरी विदाई गरी। बिचरा भन्न लाग्यो, आखिरमा हामी जस्ता वनवासीको आज शकुन्तला घर जान्छन् भनेर आँखाभरि आँसु भयो, मनभरि आँसु भयो, बिदा गर्ने सामर्थ्य भएन भने हामी जस्ता वनवासमा बसेका अर्काका सन्तान ल्याएर पालेकालाई त यो दुःख छ भने, यो पीडा छ भने आफूले 9-9 महिना गर्भमा राखेर जन्म दिएर अनि हुर्काएर बढाएर पढाएर अर्काका चिन्दै नचिनेका जान्दै नजानेका अवश्य भने तिनै ज्वाइँलाई छोरी दिँदा कति दुःख हुन्छ होला, कति पीडा हुन्छ होला, गृहस्थी कसरी घरमा बस्छ होला, मनमा साह्रै पीडा भयो। बिचरा मुटु मिचेर कण्व ऋषिले छोरी विदाई गर्नुभयो। दुष्यन्तले स्वीकार गरे। अन्ततगत्वा यिनै भरतलाई राजगद्दीमा राखिदिए। भरतका वंशमा रन्तिदेव भए। रन्तिदेवका त्यागका प्रभावले गर्दा ब्रह्मा विष्णु महेश्वरले दर्शन दिनुभयो। अगाडि गएर यतिका छोरा भए यदु, यिनै यदुका वंशमा देवमीट राजा भए। देवमीटका छोरा भए सुरसेन र पर्जन्य। सुरसेनका छोरा नन्द बाबा वसुदेव भए भने पर्जन्यका छोरा नन्द बाबा भए। ध्यान दिनुहोला, देवमीटका दुईटा छोरा सुरसेन र पर्जन्य। सुरसेनका छोरा हुन् वसुदेव, पर्जन्यका छोरा हुन् नन्द बाबा। यिनै वसुदेवका घरमा साक्षात् भगवान कृष्णको जन्म प्राकट्य भएको छ। अनि नन्द बाबाका गाउँमा कृष्ण हुर्किनु भएको छ। अनि पछि आएर फेरि मथुरामा प्रवेश गर्नुभएको छ। अनि मथुरामा आएर कंसको उद्धार गर्नुभएको छ, व्रतबन्ध गर्नुभयो, इत्यादि सबै गर्नुभयो। भगवानका बाललीलाहरूको वर्णन गर्नुभयो। सबै भगवानका बाललीला गर्ने बित्तिकै परीक्षितले प्रश्न गर्नुभयो, प्रभु मलाई कृष्ण कथा त साह्रै धेरै सुन्ने इच्छा छ, भगवान कृष्णको जन्म प्राकट्य हेर्ने इच्छा छ, आनन्द लिने इच्छा छ, हजुरले त कथा सक्दिनु पनि प्रभु। कृष्ण भनेको के हो? राम भनेको मर्यादा। दाजुभाइ कस्तो हुनुपर्छ, बाबा आमाको माया कसरी गर्नुपर्छ, दृढ भावना कसरी राख्नुपर्छ भन्ने शिक्षा दिनेवाला हुन् राम। त्यही भएर मध्यान्तर 12 बजे आउनुभयो। कृष्ण भनेको के हो? लीला पुरुषोत्तम हुन् भगवान कृष्ण, लीला गर्नेवाला। कृष्णले आज जन्मिने बित्तिकै आज पुतनाको वध गर्नुभएको छ, तृणावर्त सकटासुरको उद्धार गर्नुभएको छ। 7 वर्षको उमेरमा 7 कोस लम्बाइ, 7 कोस चौडाइ, 7 कोस उचाइ भएको 7 दिन 7 रात ब्रह्म कान्छी औँलाले थाम्नु भएको छ। हो कि होइन? लीला पुरुषोत्तम अचम्म छ, आश्चर्य छ, चकित छ। कृष्ण भनेको के हो? भक्तानां पापादि दोषाणां रहितानां कसयति इति कृष्ण। कृष्ण भनेको भक्तका पापलाई हरण गर्नेवाला, भक्तका दुःखलाई नष्ट गर्नेवाला, कसयति भनेको काट्नेवाला, यस्ता कृष्णको नाम हो भगवान कृष्ण। विचार गर्नुहोस्, कृष्ण भनेको कालो, त्यही भएर भगवानले वास्तवमा लीला गर्नु थियो अनि मध्यराति 12 बजे आउनु भएको छ। मध्यराति 12 बजे भगवानको जन्म प्राकट्य भएको छ। कहाँ भयो त? यहाँ आयो। कथितो वंश विस्तार भवता सोम सूर्यय स राज्यम शोभाय मम स्याना चरितम परमाद्भुत। भगवान कृष्णका लीला अद्भुत छ, अद्भुत भगवानका लीला आश्चर्य छ, आश्चर्यचकित छ भगवान कृष्णका कथा। एक समयको कुरा हो। अब त यहाँ भन्न लाग्नुभयो, हेर आखिरमा भन्नुहुन्छ अरे परीक्षित, तिमीले आज 5 दिन भयो पानी पिएका छैनौ, हेर अब केही त ग्रहण गर न, अनि कृष्ण कथा श्रवण गरौँला भनेको त के भन्नु अरे प्रभु? पिबन्तम तन्मुखम भोज अच्युतम हरिकथामृता। प्रभु हरिका कथा श्रवण गराइराख्नु भएको छ, पान गराइराख्नु भएको छ, मैले के खान पर्यो? मैले केही खान परेको छैन। यति आनन्द छ नि, जहाँ आनन्द छ त्यहाँ भोक लाग्दैन, त्यहाँ तिर्खा लाग्दैन, त्यहाँ निन्द्रा लाग्दैन। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु न राधे राधे।
राधे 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 राधे
आनन्दै आनन्द छ भने त्यहाँ के को दुःख हुन्छ, के को पीडा हुन्छ? आहा, अब त परीक्षितले भन्नुभयो मलाई कृष्ण कथा सुन्ने इच्छा छ। एक समयको कुरा हो, मथुराका राजा थिए उग्रसेन। समय बित्दै थियो, यिनका छोरा भए कंस। यता के भयो, त्योभन्दा पहिला भन्दा पृथ्वीका भारलाई हरण गर्न सक्नु भएन, साह्रै दुःख भयो, पृथ्वीले भारलाई थाम्न सक्नु भएन। त्यति बेला गाईको रूप धारण गर्नुभयो पृथ्वीले। अब त जानुभयो कहाँ? क्षीर सागरमा गएर आफ्ना दुग्ध धारा चढाउनु भयो गौ माताले। सबै देवताहरू आए, पुरुष सूक्त पढ्न लागे, नारायण भगवानको स्मरण गर्न लागे, नारायण भगवानको चिन्तन गर्न लागे। त्यति बेला लक्ष्मीनारायण भगवान प्राकट्य हुनुभयो। लक्ष्मीनारायण भगवान के प्राकट्य हुनुभयो। भगवानले भन्नुभयो किन दुःख मान्नुहुन्छ, तपाईँहरू कोही पनि दुखी नहुनुहोस्, अब म छिट्टै आउँदैछु, मथुरामा मेरो जन्म हुनेछ, गोकुलमा म कृष्ण बनेर आउनेछु, तपाईँहरू ग्वालबाल बनेर आउनुहोला, अनि हामी पृथ्वीको भारलाई हरण गर्नेछौँ, लीला गर्नेछौँ भनेर जब भन्नुभयो, त्यही समयमा आशीर्वाद दिनुभयो। सबैजना गए, ग्वालबाल बनेर जान लागे। यता त्यसै समयमा उग्रसेन राजाका छोरा जन्मे कंस। कंसको जन्म भयो, तर आकाशबाट रगतको वर्षा भयो। रगतको वर्षा हुने बित्तिकै नारद आए, नारायण नारायण, होइन उग्रसेन, यो त राम्रो लक्षण होइन, तिम्रा छोरा जन्मिने बित्तिकै रगतको वर्षा हुनु भनेको राम्रो होइन, अब तिमीले छोरा घरमा राख्नु हुँदैन, मार्नु पनि हुँदैन, राख्नु पनि हुँदैन, अब के गर्नु? सुन्दर बाक्सा बनाऊ, खोलामा बगाइदेऊ यमुनामा, कसैले रक्षा गर्छ भन्थ्यो बिचरा। अब मान्नु पर्यो नि, पऱ्यो परेन? गुरुले जे आज्ञा गरे यजमान त त्यही मान्नुपर्छ नि, पर्छ पर्दैन हो कि? चाहे राम्रो भन्यो भने मान्नै पर्यो, नराम्रो भन्यो भने मान्नै पर्यो कि परेन? एकचोटि भनिदिनु न राधे राधे अब त बिचरा नभन्दै हत्तपत्त बाक्सा बनाए, सुन्दर बाक्सामा छोरालाई हाले, यमुनामा बगाइदिए।
राधे राधे।
उता के भयो? वसुदेव बिचरा भर्खर जन्मेका थिए, सुरसेनका छोरा वसुदेवको जन्म भएको थियो। सुरसेन चाहिँ यिनै यमुनामा नुहाउन जानु हुँदो रहेछ। आज पनि जानुभयो यमुनामा नुहाउन। जाने बित्तिकै त यसो हेर्नुभएको, परबाट हेर्नुभयो त बाक्सा बग्दै आउँदैछ। नाउ लिएर जानुभयो, हत्तपत्त नाउ ख्याउँदै ख्याउँदै लिएर जानुभयो। जानु भएर बाक्सा कसले के बगा भनेर बाहिर निकालेर हेर्नुभएको त धप धप बल्ने छोरो पो छ। कुन पापीले यसरी छोरो मार्न बगाएछ? मेरो एउटा छोरा थियो, दुईटा भए लगेर पाल्नु पर्यो भने लगेर घरमा पाले। दुईटा छोरा पढ्दै पढ्दै गए त आमाले भए। आज कंस र वसुदेव यति प्रिय भए, यति आनन्दित दुईटा हुर्किँदै गए। जब उमेर पुग्दै गयो त्यति बेला नारद आए फेरि। अब नारदको कामै के हो? आगो लगाउने, घिउ थप्ने त अरू के जाने छन्? अब त आएर भने, ए कंस, तता सुरसेनको छोरो होइन, तता यो राज्यको राजा, मथुराको राजा उग्रसेनको छोरो हो। तिमी जन्मिने बित्तिकै आज रगतको वर्षा भयो, त्यसैले गर्दा तिम्रा बाले तिमीलाई नदीमा बगाइदिया हो। मैले भनेर भनेन, मैले भनेर त मारिहाल्छ नि कंस, त्यही भएर तिम्रा बेला बाले हात जोड्नुभयो। हेर्नुहोस्, गल्ती भयो भने छोराछोरीसँग झुक्नुपर्छ, बाबु आमा भनेर घमण्ड गर्नु हुँदैन। जब गल्ती भयो भने गल्तीको महसुस गर्नुपर्छ सज्जन। गल्ती गर्नु पाप होइन, तर गल्तीको महसुस नगर्नु महापाप हो। गल्ती हुन्छ त मनुष्यबाट हुन्छ, कहाँ पशुबाट भएको गल्तीलाई गल्ती भनिन्छ र? भनिँदैन। त्यही भएर गल्ती भयो भने महसुस गर्नुपर्छ, गल्तीको प्रायश्चित गर्नुपर्छ। उग्रसेनले हात जोड्नुभयो, छोरा मैले गल्ती गरेँ, यो राज्यको राजा तिमी नै हौ, राजगद्दीमा राखिदिए। अब त यिनले के गरेका थिए, भाइकी बहिनी यानि कि भाइकी छोरी देवकीलाई ल्याएर पालन पोषण गर्नुभएको थियो। देवकी बढ्दै बढ्दै गई, विवाह गर्ने बेला भयो। कंसलाई भन्नुभयो, कंस अब तिम्री बहिनीको विवाह गर्नु छ, अब भन कन्यार्थ के गरौँ, चिन्ता नगर्नुहोस्। कंसले भन्यो, मेरी बहिनीको बिहे मैले भनेको केटासँग गर्नुपर्छ। कोसँग भन्दा वसुदेव। वसुदेव जस्ता अत्यन्त मलिन शालीन अत्यन्त धैर्य व्यक्तिहरूको छैन प्रभु। त्यही भएर हाम्री बहिनी हुने ल्याइदिनुपर्छ। हामी पनि त आफूले चिनेका जानेकालाई आफ्नै छोरी दिन पाए, बहिनी दिन पाए आनन्द हुन्छ नि, हो कि होइन? हो कि होइन? आज यस्तै कुरा गरे कंसले, सही कुरा गरे, राम्रो कुरा गरे। अब त बोलाइयो वसुदेवलाई बेहुलो बनाएर मथुरामा आए, विवाह भयो देवकीका साथमा। कंसले विचार गरो, मेरी एउटी भएकी बहिनी अब पुर्याउन जानु पर्यो म आफै। पहिला पहिला पुर्याउन जाने चलन थियो नि त, हो कि होइन? गाउँघरबाट पठाइन्थ्यो डोली पाल्की बोकेर, अनि ढाकर बोकेर जाइन्थ्यो पुर्याउन, हो कि होइन? बुढा बुढा आमाहरूलाई थाहा छ, हामीलाई त के थाहा, गाडीमा सर्र गरेर ल्याएको के थाहा हो, आएन पुर्याउन कसरी थाहा हो? पहिले पहिलेका बा आमालाई थाहा होला नि, हो कि होइन? एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्नु होला राधे राधे।
राधे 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 राधे।
अब कृष्ण आउने बेला भइहाल्यो है, नडगमगाउनु होला, आइहाल्छन् अब कृष्ण। अब एकछिन बाँकी छ, अब के गर्ने, यता चिन्ता भयो, अब बहिनी पुर्याउन गइन भने मैले कसको बिहेमा जाउँला फेरि, मेरी बहिनी त एउटी हो, अब बहिनी पुर्याउन जानु पर्यो भनेर आफ्नो रथमा हालेर आफै लिएर गयो। अर्का रथमा दहेज पहिले पनि दिने चलन रहेछ र अहिले त्यस्तो भएको छैन। दहेज भनेको दाइजो, दाइजो कंसले अर्को रथमा हालो लिएर गयो पुर्याउन भनेर जाँदै थियो। जाँदा जाँदै बिच बाटोमा पुग्ने बित्तिकै आकाशवाणी भयो, कंस त जति खुसी छस् नि आज तेरी बहिनीको विवाहमा जति खुसी छस् र पुर्याउन जाँदैछस् नि, यसैका आठवां गर्भबाट तेरो मृत्यु हुनेछ भनेर आकाशवाणी भयो। कंस रिसायो, बडो रिसायो, हातबाट फुत्त ओर्लेर च्याप्प चुल्ठोमा पक्ड्यो। चुल्ठोमा पक्रेर भनौ, नरहे बाँस नबजे बाँसुरी। आखिरीमा बाँसै छैन भने बाँसुरी कहाँबाट बज्छ? बाँस हुनु पर्यो नि बाँसुरी बज्न, हो कि होइन? भन्नुको मतलब आखिरमा यसैले अहिले मार्दै भने यसको गर्भ कहाँबाट जन्मिन्छ? तरबार घुमायो शिरमा, अब त नचाउन लाग्यो, कंसले डराउन लाग्यो। त्यति बेलै वसुदेव फुत्त उफ्रेर हात जोड्नुभयो, कंस प्रभु हजुरले अवश्य पनि देवकीलाई नमारिदिनुहोस्। किन? आखिरमा तपाईँले देवकीलाई मार्नु भने कंस भन्ने के भन्छ? बहिनी मारा भन्छ, हत्यारा भन्छ, तपाईँलाई राम्रो कसैले भन्दैन। ठिक छ, हजुरलाई यिनै छोरीको आठमा गर्भदेखि डर होइन बहिनीको, जति तपाईँकी छोरीले जन्म दिन्छन् त्यति ल्याएर दिउँला, हजुर ढुक्क हुनुहोस्। किन भन्दा वसुदेव वचनका पक्का थिए, वचनका पक्का थिए, यो कुरा कंसलाई थाहा थियो। त्यही भएर विश्वास गरेर पछि झुटो बोल्दैनौ नि, पक्कै झुटो बोल्दिनँ गर्दिनँ, पक्का हो पक्का, लु लैजाऊ भने पठाइदिए। गएन पुऱ्याउन, कंस गएन, गए घरमा पुगे, सुन्दर पहिलो सन्तान भयो पुत्र। बिचरा लिएर जान लागे वसुदेवले। देवकीले हात जोडेर भन्नुभयो, प्रभु आठमा गर्भदेखि मेरो दाइलाई डर हो, यो पहिलो गर्भ नलगिदिनुहोस् न, मेरो पहिलो सन्तान हो, पहिलो खुसी हो प्रभु। रोई कराई गरिन्। तर वसुदेवले भन्नुभयो, हेर देवकी, मैले वचन दिएको छु, मेरो वचन खेर गयो भने राम्रो हुँदैन, हेर तिमी दृढ नगर भनेर सम्झाइ बुझाइ गर्नुभयो, लिएर जानु। कंस सिंहासनमा बसेको थियो, बडो दिव्य भएर आनन्दले बसेको थियो, पुरा मालिस गर्दै थिए यता उसका सेवकहरूले। अब त ज्वाइँलाई दिएको परे बडा खुसी भयो, ज्वाइँ मेरा ज्वाइँ पो आउनु भएछ, आहा ए मेरा ज्वाइँ के लिएर आउनुभयो? प्रभु हजुरका बहिनीले पहिलो सन्तान दिनुभयो, त्यही सन्तान लिएर आएको भनेको त यसो हेरे भान्जो, आहा मेरा ज्वाइँ मलाई पहिलो गर्भदेखि डर होइन, आठौँ गर्भदेखि डर हो, त्यही भएर लगेर मेरी बहिनीलाई दिनु कति खुसी हुन्छन्, मेरी बहिनीले कति खुसी हुन्छन्।
लगेर दिनु, तर खबरदार आठौँमा गर्भ चाहिँ काहीँ कतै छलकपट गरेर होला नि, फेरि खबरदार गाली गर्नु हुन्छ भने बिचरा थाहा थियो। कसलाई? बिचरा हिँडै वसुदेवलाई थाहा थियो। क्षणे रुष्टा क्षणे तुष्टा रुष्ट तुष्टा क्षणे क्षणे। जो एकछिनमा रिसाउँछ एकछिनमा खुसी हुन्छ त्यसको कहिले विश्वास नगर्नु सक्छ जीवनमा, कहिले विश्वास नगर्नु, किन त्यस्तो व्यक्तिको भर हुँदैन। कंस पनि त्यस्तै थियो। अब के गर्ने, एकछिनमा रिसाउने एकछिनमा खुसी हुनेवाला कंस। त्यही भएर वसुदेवलाई थाहा थियो यसले यो बच्चा बाँकी राख्दैन भन्ने कुरा थाहा थियो। अब त पाइला गन्दै गन्दै जाँदै हुनुहुन्थ्यो। मैले गएर देवकीका काखमा दिएँ भने त देवकीका काखबाट फेरि यसले खोसेर ल्यायो भने त मेरी पत्नी बाँच्दिनन् भन्ने कुरा थाहा थियो। अब त बिस्तारै गर्दै हुनुहुन्थ्यो। त्यति बेला नारद आए, नारायण नारायण, कंस होइन हल्ली चल्ली के छ? सबै राम्रो छ। होइन नि त्यो को त्यो जाने? मेरा ज्वाइँ। होइन यसो काखी च्याएको छ भने के हो? प्रभु के हुनु र, मेरी बहिनीले पहिलो गर्भ सन्तान दिन्छन् छोरो, त्यही भएर मार्न ल्याएका थिए मेरा ज्वाइँले, मैले पठाइदिएँ प्रभु, मलाई त आठौँमा गर्भदेखि डर हो, पहिलो गर्भ मैले के गर्नु र भन्ने बित्तिकै त नारद भने यहाँ सुन यहाँ सुन, हत्तपत्त ल्याए। अनि एउटा सिन्कालाई लामो सिन्का ल्याएर 8 टुक्रा बनाए अनि गर्न लागे। यहाँ गर 1 2 3 4 5 6 7 8, उता 8 भयो, फेरि उताबाट गर्ने यता 8 भयो, अब त फेरि बिचबाट गर्ने बिचैमा 8 भयो। हो देवताको चाल निको हुँदैन, पहिलो गर्भमा पनि आउन सक्छन्, आठौँमा गर्भ भनेर बिचमा पनि आउन सक्छन्। हेर देवताको चाल निको हुँदैन भने लगाइदिए आगो थपिदिइहालेको। अब जे गर्छौ गर, तिम्रो विचार। बिचरा जाँदै हुनुहुन्थ्यो अगाडि, घर पुग्न आँट्नु भएको थियो। नारदले भने हे भगवान वसुदेव हजुर चिन्ता नगर्नुहोस्, हजुरका 6वटा छोरा यसले मार्नेछ, सातौँमा गर्भ बलरामको जन्म हुनेछ, बलराम अवश्य पनि बलरामको जन्म आठौँमा गर्भ साक्षात भगवान कृष्ण आउनुहुनेछ, हजुरले चिन्ता गर्नु पर्दैन। आखिरमा बलराम त रोहिणीका गर्भमा सार्ने हुनेछ अनि नन्द बाबाका घरमा वसुदेवले लिएर जानुहुनेछ कृष्णलाई, हजुरले दुःख नमान्नुहोस्, कंसको छिट्टो अन्त्य हुनेछ भनिदिनु भयो। अब त भित्र पस्न लाग्नु भएको, कंसले पठायो अनुसार पठायो सेवा, भित्र एक पाइला मात्रै छिराउन च्याप पक्रेर लिएर गए। अब त कंसले लगो रिसायो, राता राता आँखा बनायो। त्यति बेलै सानो बच्चाको टाउको पक्ड्यो, पटक्क निमटेको। त्यति बेलै गोविन्दाय नमो नमः भक्तवत्सल भगवान की कृष्ण कन्हैयालाल की। एउटा होइन दुईटा होइन छ छवटा बच्चा मारिदियो। अब के गर्ने? सातमा गर्भ आउने बेला भयो। अब त त्यति बेला भगवान कृष्णले योग मायालाई बोलाउनु भयो। भगवानको पनि आमाको शक्ति बिना केही चल्दैन, आमाको शक्ति बिना केही चल्दैन। अब के गर्ने? त्यति बेला योग मायालाई भन्न लाग्नुभयो कृष्णले, हे योग माया हजुरले मेरो एउटा काम गरिदिनु पर्यो। कस्तो काम? हजुरले सातमा गर्भ रोहिणीका गर्भमा सारिदिनु पर्यो देवकीका, अनि आठौँमा गर्भमा म कृष्ण बनेर आउनेछु, हजुर नन्द बाबाका घरमा छोरी बनेर जन्मिनु यो योग माया बनेर, अनि मलाई पिताले ल्याउनु हुनेछ वसुदेवले, अनि हजुरलाई लिएर आउनुहुनेछ, मलाई उही छोड्नुहुनेछ, तपाईँलाई कंसले मार्न आउनेछ। त्यति बेला भनिदिनु हजुरले उडेर गएर आकाशमा गएर भनिदिनु तँलाई मार्ने काल गोकुलमा जन्मेको छ भनिदिन पर भन्ने बित्तिकै त राम राम राम, काम गर्ने कालो मकै खाने भालु, मरी मरी दुःख गर्ने म नाम तिम्रो रहन्छ, म कहाँ गर्छु? गर्दिनँ, हुँदैन, म गर्दै गर्दिनँ। भगवान्ले भन्नुभयो यति काम गरिदियो भने तिम्रो नाम यत्र तत्र सर्वत्र बनाइदिन्छु भन्नुभयो। नभन्दै आज योगमायाले मान्नुभयो, त्यहीबाट भगवान कृष्णले देवीको स्थापना गरिदिनु भएको छ। हेर्नुहोस्, जताततै काहीँ भद्रकाली, काहीँ नवदुर्गा, काहीँ वनकाली, काहीँ कात्यायनी, काहीँ आज शताक्षी, अनेक प्रकारका देवीका मूर्ति यत्र तत्र भेट्नुहुन्छ, तर कृष्णका कता कता मात्रै भेट्नुहुन्छ। विचार गर्नुहोस्, भगवान्ले स्थापित गरिदिनु भयो। अब त नभन्दै समय अन्तराल भयो, कंसले लगेर बन्दी बनायो कसलाई? देवकी र वसुदेवलाई लगेर जेल नेल गरौँ। जब सातौँमा गर्भ अब आउने बेला भयो, त्यति बेला के गरे? योग मायाले रोहिणीका गर्भमा सार्दिनु भयो बलरामलाई। यता मथुरामा हल्ला भयो, आज सातौँमा गर्भ खेर गयो अरे भन्ने बित्तिकै कंस हाँसो, आज मेरा डरले गर्दा देवकीका गर्भ खेर गए भनेर हाँस्न लाग्यो, रमाउन लाग्यो। अब त यता के गरौँ? जेलनेल बढायो, आज पाले बढायो। अब त आठौँमा गर्भसँग डरायो कंस, साह्रै चिन्तित भयो। अब त आठौँमा गर्भ भगवान आउने बेला भयो, सबैले पुकार गरे। आज गर्वमा स्तुति गर्न लागे, गर्वमा भगवानको स्तुति गर्न लागे। आज 9 चोटि भन्नुभएको छ। हेर्नुहोस्, सत्य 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 किन भन्नु होला? सत्य सत्य सत्य, सत्य व्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यमृत सत्य नेत्रं सत्यात्मकत्वं शरणं प्रपन्ना। सज्जन, सत्य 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 भनेर आज 9 चोटि भन्नुभयो। किन भन्दा भगवान सत्य हुनुहुन्छ। 9 चोटि किन? 8 चोटि भन्दा हुन्थ्यो, 10 चोटि भन्दा हुन्थ्यो, 1 चोटि भन्दा हुन्थ्यो, किन 9 चोटि भन्दा? 9 भन्दा ठुलो अङ्क अङ्कमा छैन। ध्यान दिनु होला, 9 भन्दा ठुलो अङ्क छैन, 9 नै ठुलो अङ्क हो। त्यसैले गर्दा आज 9 को गुणा गर्नुहोस् त, 9 एका 9, गुणनफल 9 नै भयो। 9 दुना 18, 8 र 1 जोड्नु 9 नै भयो। 9 तिया 27, 7 र 2 जोड्नु 9 नै भयो। 9 चौको 36, 6 र 3 जोड्नु 9 नै भयो। जसै 9 को गुणनफल गर्दा आज 9 को गुणनफल 9 नै आयो जोड्दा भने भगवान त्यस्तै हुनुहुन्छ अरे, प्रतिभासित हुनुहुन्छ, साक्षात् स्वयं परब्रह्म परमात्मा आज परिपूर्ण हुनुहुन्छ, पूर्ण परमात्मा हुनुहुन्छ। त्यही भएर आज सबै देवताले सत्य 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 भन्दै गर्वमा स्वागत गर्न लागे, भगवानको गर्वमा स्तुति गर्न लागे। आज